के छ त अब आलु महोत्सव यसपालि अरू वर्षभन्दा फरक हुन्छ कि 14औं संस्करण आइपुग्दाखेरि?
यसपालि हामीले के गरेका छौँ भने विशेष गरेर हामीले कृषिलाई नै बढी प्रोत्साहन दिएका छौँ।
अब हेम्जाको आलु मिठो भएन भनेर अस्ति त्यहाँ पत्रकार सम्मेलनमा साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, ठिकै हो?
होइन, यो बिल्कुल गलत भन्छु म। हामीले अहिले यो वर्षलाई करिबन 10 देखि 15,000 दर्शक आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
आलुका के के प्रकारहरू हामी यसपाला चाख्न पाउँछौँ?
करिबन 10-12 प्रकारका आलुका भेराइटीहरू हजुरले चाख्न पाउनुहुन्छ। त्यहाँ सरकारी जग्गा त हामीले अतिक्रमण गर्न पाइएन नि कहीँ पनि। त्यहाँ माटो परीक्षण गर्न पाउनुभयो निःशुल्क रूपमा, बिरुवा परीक्षण गर्न पाउनुभयो।
आलु महोत्सव हेम्जामा गर्नुपर्छ भन्ने अभियान त को हो खास?
यो खास गरेको पहिला सुरुमा गरेको बहुउद्देश्य किसान सहकारी संस्थाले हो,
सुरक्षाको महसुस गर्नुपर्छै पर्दैन।
कदापि पर्दैन।
अब आलु महोत्सव यसपाला किन पनि मान्छे आउने उसो भएदेखि?
यहाँ अगाडिको गेटमा चाहिँ हामीले लन्डन ब्रिजको डिजाइन गर्न लागेका छौँ।
नमस्कार दर्शकवृन्द, थ्री एन्जेल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेरामा थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले यसै समयमा हेर्दै आइरहनु भएको छ र थ्री एन्जेल्स टिभी मार्फत हामीले तपाईँलाई विभिन्न राजनीतिक, आर्थिक, सामाजिक सङ्घ संस्थाका गतिविधिहरू लगायतका समसामयिक विषयहरूमा कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको मेरो विषयवस्तु भनेको 14औं संस्करणको हेम्जा आलु महोत्सवको विषय हो। यो विषय किन पनि अलि बढी रोचक छ भन्दाखेरि हेम्जामा आलु महोत्सव हुन्छ। उसो हेम्जामा सबै अन्नबालीहरू त्यहाँको वातावरणले, त्यहाँको माटोले सबै अन्नबालीहरू उब्जाउ गर्छ र धेरै महोत्सवहरू हुने वडामध्ये पोखरा महानगरपालिका वडा नम्बर 25 पर्छ। त्यहाँ मौरी महोत्सव, हिले महोत्सव, साहित्यिक महोत्सव, आलु महोत्सव, यी विभिन्न खाले महोत्सवहरू हुने गरेका छन् र भविष्यमा थपिन पनि सक्छन्, यो पनि आकलन गर्न सकिन्छ। सुन्दर गाउँ हेम्जा जाउँ, आलुका विभिन्न परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराको साथ यो पटक 14औं संस्करणको आलु महोत्सव हेम्जामा चैत्र 27 गते यानि कि भोलिबाट शुभारम्भ हुन गइरहेको छ। यो सन्दर्भमा मैले आलु महोत्सवका बारेमा कुराकानी गर्नको लागि 14औं हेम्जा आलु महोत्सवका अर्थ सङ्कलन समिति संयोजक राजेन्द्र तिमिल्सिनाज्यूलाई स्टुडियोमा आमन्त्रण गरेको छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर
सबभन्दा पहिला त यहाँलाई आलु महोत्सवको र साथसाथै नयाँ वर्ष पनि अब नजिकै आइरहेको हुनाले यो दुइटै अवसरमा म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते यहाँलाई तथा थ्री एन्जल्स टिभीलाई पनि आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
आलु महोत्सव धमाधम अगाडि बढ्दैछ होइन?
हजुर एकदमै
तयारी है द्रुत गतिमा भइरहेछ।
एकदमै।
के के सम्पन्न गर्नुभयो? प्रेस मिट अस्ति सम्पन्न भयो, अरू के के तयारी गर्नुभएको छ?
हजुर, अब अहिले स्टलको काम तीव्र गतिमा भइरहेको छ, स्टेजहरू बनाउने काम तीव्र गतिमा भइरहेको छ। साथै प्रेसको कामहरू पनि, अब मायाको चिनो बनाउनेदेखि लिएर प्रेसको कामहरू पनि अहिले हामी राति 11-12 बजेसम्म पनि दौडिराखेका छौँ।
है भनेपछि यो यति दिनको आलु महोत्सव चैत्र 27 गतेबाट वैशाख 5 गतेसम्म होइन?
हजुर हजुर,
अब यो 9 दिनको तयारीको लागि यति धेरै दौडधुप हुनुपर्छ होइन?
एकदमै हुनुपर्छ।
कति समयदेखि व्यस्त हुनुहुन्छ भन्नु त? एक महिना भयो,
हामी करिबन एक महिना त बढी नै भइसक्यो।
बढी नै भइसक्यो होइन?
हजुर हजुर हजुर।
के छ त अब आलु महोत्सव यसपालि अरू वर्षभन्दा फरक हुन्छ कि 14औं संस्करण आइपुग्दाखेरि?
यसपालि हामीले के गरेका छौँ भने विशेष गरेर हामीले कृषिलाई नै बढी प्रोत्साहन दिएका छौँ। जस्तो कि कृषिकोहरूको लागि भनेर कृषि स्टल हामीले 30वटा छुट्याएका छौँ। अनि विभिन्न रेस्टुरेन्टका स्टलहरूमा पनि हामीले आलुका परिकार बढी बनाउनको लागि हामीले स्टलका रेस्टुरेन्टका साथीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। माटो परीक्षण लगायत, बिरुवा परीक्षण लगायत विभिन्न कृषिमूलक कार्यक्रम, झ्याँकीहरू, रतौली कार्यक्रमहरू, भजनहरू, प्रतियोगिताहरू, राष्ट्रिय स्तरका कलाकारहरूबाट मनोरञ्जन इत्यादि कार्यक्रमहरू समावेश गरिएको छ।
अब हेम्जाको आलु मिठो भएन भनेर अस्ति त्यहाँ पत्रकार सम्मेलनमा साथीहरूले गुनासो गर्दै हुनुहुन्थ्यो, ठिकै हो?
होइन, यो बिल्कुल गलत भन्छु म। किनभने हेम्जाको आलु भनेको हेम्जामा मात्र नभई सिङ्गो राष्ट्रमै प्रचलित छ यो आलु। एमएस निलो आलु भनेर हो, हेम्जाको आलु चाख्न पाए हुन्थ्यो भन्ने धेरैको धारणा छ नि, त्यो एकदमै गलत हो।
गलत हो भनेपछि बाहिरबाट ल्याएर पनि म तपाईँहरूले बेच्ने होइन त्यो महोत्सवमा।
हजुर, त्यो कदापि हुँदैन। बरु हामीले आलु भएको आलु सकियो भने बरु हामी बेच्दैनौँ, पहिले सूचना निकालिदिन्छौँ आलु सकियो भनेर, होइन। तर बाहिरको आलु चाहिँ किनकि एउटा हेम्जाको पहिचानलाई हामीले हेम्जा आलु भनेर चिनिने ठाउँलाई हामीले पहिचानलाई हामीले त्यस्तो गर्दैनौँ, कदापि गर्दैनौँ।
कति छ हामीसँग त बेच्नको लागि आलु?
अब आलु लगभग हामीसँग अब आलु जुन हामीले आलु सङ्कलन संयोजक एकजना हामीले नेतृत्व चयन पनि गरेका छौँ। उहाँले के भन्नुभएको छ भने पोहोरको भन्दा अत्यधिक मात्रामा मैले आलु खरिद गरेको छु। अब एकदम न्यूनतम मूल्यमा हामीले मूल्याङ्कन पनि त्यसको निर्धारण गरेका छौँ। जे होस् अहिलेलाई पुग्छ राम्ररी।
न्यूनतम मूल्य भनेर चाहिँ कति बेच्ने तपाईँहरू तयारी गर्दै हुनुहुन्छ?
35 रुपियाँमा पर केजी।
35 रुपियाँमा। अब कतिसम्म एकजना व्यक्तिले खरिद गर्न सक्छ कि त्यसको लिमिटेसन तोकेको छ कि के छ?
त्यो बारेमा अब हाम्रो आलु भोलि बेलुकासम्म, अब हाम्रो भोलिबाट त कार्यक्रम सुरु हुने भयो लगभग होइन। अब मोटामोटी आजै बेलुका भनौँ सम्म कति आलु सङ्कलन हुन्छ त्यसपछि हामीले त्यसको फाइनल डिसिजन गर्छौँ।
फाइनलाइजेसन गर्नुहुन्छ।
हजुर
जे होस्, हामीसँग आलु बेच्नको लागि पर्याप्त छ।
हजुर, पर्याप्त छ।
कति दर्शकले यो बेलाको अवलोकन गर्नुहुन्छ होला भन्ने तपाईँहरूको आकलन हो खास?
हामीले अहिले यो वर्षलाई करिबन 10 देखि 15 हजार दर्शक आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
10 देखि 15 थोरै भएन?
हजुर, अब स्थानीय त छँदैछन् नि त्यहाँको, फेरि स्थानीय बासिन्दाहरू त अब त्यो स्थानीय बासिन्दालाई त हामीले अब छुट्टै उसमा हेरेका छौँ।
ए अँ।
बाहिरबाट पनि त्यति आउनुहुन्छ भन्ने एउटा हेम्जाको आलु महोत्सव कस्तो रहेछ आकर्षण हेरौँ भन्ने पक्कै पनि आउनुहुन्छ।
14औं संस्करणको आलु महोत्सव हेर्न नयाँ चाहिँ दर्शक पनि आउन सक्नुहुन्छ होइन है?
हजुर, एकदम एकदमै।
त्यो भनेपछि अब हेम्जालाई आलु लगायत मैले अघि त्यहाँ 3वटा महोत्सवको पनि कुराकानी गरेको थिएँ।
हजुर,
महोत्सवै महोत्सवको वडा होइन त्यो?
एकदमै। हिले महोत्सव, मौरी महोत्सव, आलु महोत्सव।
सबै महोत्सव हेम्जामा हुनुपर्ने कारण के खास?
अब यस्तो छ, पहिलो कुरा त हेम्जा एउटा पोखरा महानगरपालिकाको सबैभन्दा राम्रो उर्वरा भूमि भनेर चिनिन्छ। त्यहाँको माटो निकै राम्रो छ। र अर्को कुरा समथर भूभाग। अब मैले कतिपयलाई थाहा पनि छैन, मैले बारम्बार यो कुरा भनेको छु। सट्ट हाइवेबाट हिँड्नुहुन्छ, भित्रमा कत्रा कत्रा फाँटोहरू हेम्जामा छन् भन्ने कुरा धेरैलाई थाहा छैन। र अर्को कुरा आलु महोत्सव चाहिँ एउटा यो राष्ट्रिय स्तरकै महोत्सव भएको र हेम्जामै सबभन्दा राम्रो खालको आलु उत्पादन हुने भएको र सबैले मन पराइदिनु भएको हुनाले हामीले त्यहाँ महोत्सव गरिन्छ प्रत्येक वर्ष।
प्रत्येक वर्ष है।
हजुर,
त्यही ठाउँ नै किन अन्त चयन गर्नु भएन? ठाउँ त अन्तमा छ, माथि सुइखेतिर पनि छ।
हामीले त्यो पनि सोचेका हौँ। अहिलेको हाम्रो जुन आम मेला भएको थियो साह्रै हेम्जाली बस्दा अब अन्यत्र सार्ने कि फुटबल ग्राउन्ड बिग्रियो कि यताउति भयो कि भन्ने सोचे। अहिले यो वर्षलाई हामीले यहीँ नै गरौँ, अर्को वर्ष अन्यत्र पनि सोचौँ भन्ने हाम्रो कुरो छ।
किनभने हेम्जामा त तपाईँले जहाँ गरेर पनि पाउनुभयो कि होइन?
एकदमै हो, सबैको साथ र सहयोग छ त्यहाँ।
सबैको साथ सहयोग छ। सधैँ विष्णु पादुकामा किन गर्ने, खेल मैदानमा किन गर्ने, अब अन्त पनि गर्नुपर्छ भन्ने पनि आवाज त उठिहाल्छ नि होइन?
उठेको छ, त्यो नउठेको होइन। अब त्यो अब ठामको गर्दा सबै व्यवस्थितले गर्दाखेरि यातायातको सुविधा, दुईतिर बाटो, एउटा भित्री बाटो हाइवेसँग जोडिएको, अनि क्लब भवन पनि त्यहीँ नजिकै भएको, हामीलाई अफिसियल काम गर्न पनि सजिलो हुने भएको हुनाले हामीले त्यहाँ गरेको।
अच्छा, अब आलुका के के प्रकारहरू हामी यसपाला चाख्न पाउँछौँ?
आलुका हजुरले अब जस्तोको आलुको मोमो हुन्छ, आलु चिप्सहरू हुन्छ, आलुको चटनी हुन्छ, आलुको अब फ्राई तरकारीहरू हुन्छ। अब करिबन 10-12 प्रकारका आलुका भेराइटीहरू हजुरले चाख्न पाउनुहुन्छ त्यहाँ।
त्यो बेला है।
हजुर
तर अब यो सुगरका के का बिरामीहरू भए यिनीहरूले आलु खानु हुँदैन भन्ने अर्को एउटा समाचार छ नि त।
हजुर हजुर, त्यो सुनिन्छ समाचार। अब बढी पो खान भएन, चाख्न त मिल्यो नि, हेम्जाका आलु कस्ता छन् भनेर चाख्न त मिल्यो नि।
चाख्न मिल्यो, चाख्न मिल्यो, तर अब प्रशस्त खानु भएन भन्ने त्यो त प्रशस्त केही पनि खानु भएन होइन, चाख्न चाहिँ सबैतिर मिल्यो।
हजुर, केही पनि खानु भएन। हजुर हजुर,
अब यो महोत्सवलाई लिएर स्थानीय सरकार, प्रदेश सरकार होइन, केन्द्र सरकारको कस्तो चाहिँ भूमिका हुनुपर्थ्यो, कस्तो पाइरहनु भएको छ अहिलेसम्म?
स्थानीय सरकारको त हामीलाई 100% समर्थन छ। जस्तो कि पोखरा महानगरपालिका हाम्रो वडा नम्बर 25बाट हामीलाई एउटा रेड जोनमै, रेड बुकमै परेछ हाम्रो बजेट पनि अब प्रत्येक वर्ष निष्कासन हुन्छ त्यहाँबाट। अब एउटा राष्ट्रिय स्तरै भएको हुनाले हामीलाई सरकारबाट पनि एकदमै सपोर्ट छ, फुल्ली सपोर्ट छ हामीलाई यसको लागि।
भनेको आर्थिक सहयोग पनि गर्नुहुन्छ?
एकदमै।
कर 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 भनेर भन्ने अनि आर्थिक सहयोग चाहिँ नगर्ने त्यस्तो पनि देखिन्छ कहीँ कतै भन्छन् नि मान्छेहरू होइन?
छैन, त्यस्तो छैन। अब किनभने महानगरबाट हामीलाई राम्रै रेस्पोन्स छ एकदमै, किनभने हाम्रो 25 को वडा अध्यक्षबाट पनि राम्रै रेस्पोन्स भएको छ।
महानगरकै प्रवक्ता हुनुभयो नि त अनि।
अनि प्रवक्ता नि हुनुभयो, म त्यति बुझिनँ होइन। अनि हजुरको मेयरजीले पनि एकदमै राम्रो रेस्पोन्स गर्नु, अस्ति हामी महानगर जाँदा पनि हामीलाई निकै सहज गरिदिनु भयो त्यहाँ सबै कर्मचारीहरूले। अब यो कोठा ऊ कोठा भन्दा पनि अब हुन त साथमा हाम्रो प्रवक्ता पनि हुनुहुन्थ्यो होइन, एकदमै सहजीकरण भएको छ सबै कुरा हामीलाई अहिले।
तपाईँले यसो भनिरहँदाखेरि हेम्जाको माटो राम्रो छ भनिरहँदाखेरि नि अब त्यहाँ बस्ती बढ्यो, प्लटिङ भइरहेछन्, उर्वर हुने जमिनहरू, यो विषयमा तपाईँको धारणा के हो खास?
हो, यो विषयमा मैले खासै भन्न चाहेको कुरा के भने जस्तो कि अहिले बस्ती त हजुरको माथि म्याग्दी चोकतिर होइन, सुइखेत एरियातिर बढी मात्रामा त्यता बढेको छ।
छ छ छ।
अब बिरुवा फाँट भयो, लामपाटा भयो, यो ठाउँमा मलाई के लाग्छ भने उर्वरा धेरै हुने ठाउँमा त बस्ती बढ्नको लागि केही कदम सरकारले पनि चाल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने मान्छेलाई होइन खाना नभए त पुग्दैन नि। र प्लस
सरकारले कदम चाल्ने भनेको बालेन शैलीमा हो।
हजुर
बालेन शैलीमा भयो भने विरोध हुन्छ। अहिले तपाईँले देख्नुभयो नि पोखराको फेवातालको हालत के छ।
पोखराको फेवातालमा अहिले भइराखेको छ नि, त्यो हुनैपर्छ। किनभने सरकारी जग्गा त हामीले अतिक्रमण गर्न पाइएन नि कहीँ पनि।
पाइएन भन्ने हो। अहिलेसम्म सरकारले त्यो पनि गर्न सकेका थिएनन्। अहिलेको सरकारले आयो डोजर चलाइदियो।
अहिलेको स्पिड छ काम, त्यो प्रशंसा गर्नुपर्छ हामीले, किनभने कामको मूल्याङ्कनलाई सबैले प्रशंसा गर्नुपर्छ। अहिलेको सरकारले जुन गतिमा यहाँ पोखरामा मात्र नभई नेपालमा हेरौँ, अब शिक्षा क्षेत्रमा हेरौँ, अन्य क्षेत्रमा हेरौँ होइन, निकै नै उत्साहपूर्वक निकै नै राम्रो यही स्पिडमा दौड्यो भने सायद देशले केही चेन्ज गर्ला, मलाई त्यो लाग्छ।
होइन, दुर्घटनामा फस्छ भनेको छ मान्छेहरूले।
किन फस्ने दुर्घटनामा? फस्ने कारणै छैन,
यति छिटो स्पिड बढाउने हो प्रधानमन्त्रीले?
होइन बढाउनै पर्यो नि।
विचारै नगरिकन, सोच विचार नगरिकन, नेपालको कानुन नहेरिकन गर्नुभयो भनेर व्यापक गुनासो सुन्नुभएको नि तपाईँले?
त्यो गुनासो सुन्ने स्वाभाविकै छ। अब राम्रो काम गर्दा कसैले राम्रो कसैले नराम्रो भन्छन्, तर यो स्पिड चाहिँ यो गतिले काम गरेको चाहिँ एकदमै राम्रो भएको छ। किन जनताहरूले एउटा पहिलो पार्टी बनाएका छन् विश्वास गरेर होइन, त्यही अनुसार काम पनि एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ।
भनेपछि यो सरकारलाई स्पिड घटाउन छुट छैन।
स्पिड घटाउनै हुँदैन, किनभने अब त गर्नु पर्यो नि यो सरकारले। अब अन्तिम विकल्पै भनेको यो सरकार भएको छ। अब देशमा अहिलेसम्मको स्थिति हेर्दा गर्दाखेरि दुई तिहाईको सरकार सारा जनताले विश्वास गरेर भोट दिएका छन् र त्यही अनुसार काम पनि भएको छ, भएकोलाई हामीले भएको नै भन्नुपर्छ।
दुई तिहाईको सरकार। भनेपछि अब त्यो जुन जग्गामा जसरी अतिक्रमण यही त हाम्रो हेम्जातिर पनि जसरी गर्नुपर्ने हो त्यो हिसाबले गर्नुपर्छ सरकारले, होइन?
हजुर एकदमै गर्नुपर्छ।
त्यो
कृषियोग्य जमिनको संरक्षण गर्नै पर्छ।
प्लटिङ भने अन्न उब्जाउ नहुने भइसकेपछि त होइन, बस्ती बढ्नुलाई फेरि स्वाभाविक रूपमा लिनुपर्छ है।
हजुर हजुर, त्यो त लिनु पर्छ।
किनभने विकास जहाँ बढी विकासले छोयो त्यहीँ मान्छेहरू आउन खोज्छन्, होइन?
हजुर हजुर एकदम।
त्यसले गर्दाखेरि अरू अब हेम्जामा त्यो आलुको आइटम मात्रै हो कि अरू के के रहन्छन् त्यहाँ? जस्तो अब यहाँले जो राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति भन्नु भयो होइन, अरू आइटमहरू चाहिँ के के हुन्छन्?
हजुर। अब अरू के हुन्छ भने त्यहाँ हजुरको माटो परीक्षण, हजुरले पनि लगेर त्यहाँ माटो परीक्षण गर्न पाउनुभयो निःशुल्क रूपमा, बिरुवा परीक्षण गर्न पाउनुभयो, कृषि परामर्श आधुनिक तरिकाले कसरी कृषि खेती गर्ने त्यो बारेमा पनि हजुरले जानकारी लिन पाउनुहुन्छ विभिन्न स्टलहरूबाट।
माटो परीक्षण,
र अर्को हामीले हेम्जाको टिपिकल त्यहाँको कल्चरहरू देखाउनको लागि हामीले अब उद्घाटनमा अब नेवारी झाँकीहरू देखाउन लिएर विभिन्न सहकारीहरूले झाँकी प्रदर्शन देखाउन लिएर विभिन्न आफ्नो कल्चर डान्स प्रोग्रामहरू त्यो पनि हुन्छ त्यहाँ, त्यो पनि हुन्छ।
नौमती पञ्चबाजाहरू त्यो पनि व्यवस्था गर्नुभएको छ।
हजुर एकदमै सबै हुन्छ व्यवस्था।
सबै व्यवस्था हुन्छ, तयारी भनेपछि व्यापक छ है।
हजुर व्यापक छ। हजुर
अब तपाईँ त अर्थ सङ्कलन समितिमा हुनुहुन्छ, संयोजकै हुनुभयो, अर्थको स्पिड कस्तो छ?
हजुर। अर्थको स्पिड अहिले कस्तो छ भने हामीले कसैलाई पनि कर लागेर मागिएको छैन, उहाँहरूले खुसीका साथ यो त हाम्रो हेम्जाको एउटा राष्ट्रकै एउटा चिनारी हो, हेम्जा भनेर अहिले सबैले चिन्दछन् होइन, अन्तर्राष्ट्रिय उसमा समेत चिन्ने भइसक्यो भनेर उहाँले खुसीका साथ हामीलाई विभिन्न हेम्जाका सहकारीहरू, ब्याङ्क वित्तीय संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू, आमा समूहहरूबाट हामीलाई व्यक्तिहरूबाट राम्रो सहयोग भएको छ।
ए हजुर। कोभिडको बेलामा महोत्सव गर्नु भएन है?
हजुर गरिएन,
कति एकपटक गर्नु भएन?
एकपटक हामीले गरिएन कोभिडको बेलामा, त्यो बेला त सिचुएसनै त्यस्तै थियो, अवस्था त्यस्तै।
मतलब अहिले त तपाईँले 15 संस्करण भइसक्थ्यो है, 15 संस्करण भइ केही भएन, 14 संस्करण हुनुपर्ने पनि ठुलो कुरा हो।
हजुर हजुर
किनभने कुनै पनि कार्यक्रम सुरुवात गर्नु भने त्यसलाई निरन्तरता दिनु ठुलो कुरा हो कि होइन?
एकदमै। हजुर
आलु महोत्सव हामीले गर्नुपर्छ भन्ने अभियान त को हो खास?
यो खास गरेको पहिला सुरुमा गरेको बहुउद्देश्य किसान सहकारी संस्थाले हो। त्यति बेला हाम्रो पूर्व उहाँ गाविस भनौँ न हेम्जा, पहिला त गाविस नै थियो, त्यहाँको उपाध्यक्ष धर्मराज बास्तोलाजी हुनुहुन्थ्यो।
गाविस
उहाँहरूको टिमबाटै यो आलु महोत्सव गर्नुपर्छ, हेम्जालाई चिनाउनुपर्छ भनेर उहाँहरूबाटै सुरु भएको। हामीले साझामा गरेका थियौँ पहिलो आलु महोत्सव।
साझामा।
हजुर बाटोमा
अनुभव चाहिँ कस्तो छ तपाईँलाई? अब 14औं पटकसम्म आइपुग्दाखेरिमा हामीले कहिल्यै, तपाईँले अघि नै भन्नुभयो बरु हामी आलु बेच्न छोडिदिन्छौँ हेम्जामा छैन भने भनेर, कहिले त्यस्तो सिचुएसन आएको छ?
छैन, त्यस्तो छैन, किनभने अहिलेसम्म हामी सफलै भएका छौँ। अझ अब गल्ती कमजोरीहरूलाई हामीले दसौँबाटै, दसौँका कमजोरी 11औँ, 11औँका 12औँ, 13औँमा भएका कमजोरी 14औँमा हामीले सुधार्दैछौँ यो कमजोरी कमी कमजोरीहरू पनि।
हजुर, अब सुधार्नै पऱ्यो नि, कसरी हुन्छ परिष्कृत र परिमार्जित भएर जानु पऱ्यो होइन?
हजुर एकदमै।
अब तपाईँको हेम्जालाई त चिनाउनु पऱ्यो नि त होइन?
एकदमै
हेम्जालाई चिनाउनु छ, केही पाउन केही गुमाउनु पऱ्यो, सजगता पनि हुनु पऱ्यो होइन?
हजुर, एकदमै हजुर,
अब भनेपछि विभिन्न बिउ बिजनहरू पनि पाइन्छ होइन?
एकदमै पाइन्छन्। बिउ बेर्नाहरू बिजनहरू सबैको उपलब्ध हुन्छ त्यहाँ, तरकारीहरू।
तरकारीहरूको।
अब हेम्जा त आलु मात्र नभएर टमाटर पनि एकदमै फेमस छ नि अहिले त, यहाँलाई थाहा नै छ नि गोलभेडाको लागि त फाँटमा जानुहोस्।
मैले आफ्नै वडा किन त्यो चर्चा परिचर्चा गरौँ भनेर मात्रै हो कि तपाईँले गरिदिनुहोस् न भनेर। ठिक छ, मैले पनि धनियाँ लगाएको छु, राम्रो भइरहेको छ, अरू मकै लगाइरहेको छु, राम्रो भइरहेको छ। तपाईँले के माटो परीक्षणको कुराहरू गर्दै गर्दाखेरि अनि आधुनिकको कुरा गर्दै गर्दाखेरि नि, अब अहिले जस्तो ट्र्याक्टरले जोत्ने प्रचलन हेम्जामा पनि छ, ट्र्याक्टर जोत्ने र मकै लगाउने गर्दाखेरिमा त्यो मकै जमरा जस्तो एकै ठाउँमा कच्चाकुच्चुक पनि हुँदो रहेछ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। अब मकै त यस्तो हो नि हजुरको, अब मकै त के छ भने पहिला अब गोरुले जोत्ने चलन थियो, अब बिस्तारै बिस्तारै अब विकास हुँदै गयो, ट्र्याक्टरको चलन आयो। अब मकै लाउँदाखेरि अब बाक्लो किसिमले छर्दा पनि त्यो हुनसक्छ। एउटा अब गोड्ने चलन छ होइन, गोड्नु पर्यो। अब पातलो किसिमले त माटो अनुसारको पनि उत्पादन पनि हुन्छ। अब मलिलो माटोमा अब एउटा पनि बिउ चाहिँ अब खेर नगई उम्रन्छ, अब अलिकति माटो नराम्रो भएको ठाउँमा पातलो उम्रन्छ, त्यो फरक पर्न जान्छ,
यो महोत्सव हेर्न आउने दर्शकले सुरक्षाको महसुस गर्नुपर्छ पर्दैन?
कदापि पर्दैन। हामीले सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय, बगर चौकी, जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर हामीलाई एकदमै सुरक्षाको सबै हामीले व्यवस्था गरेका छौँ।
प्राकृतिक विपदको
प्राकृतिक विपदको पनि अहिले व्यवस्था राम्रै छ,
तपाईँले त माघमा गर्नुहोस् फागुनमा गर्नुहोस् भनेर भन्दै थियो अस्ति पत्रकारहरूले, चैतमा किन गर्ने?
किनभने अब बच्चाको एक्जाम चलिराखेको हुन्छ, नजिकै स्कुल छ, भर्खरै एससी चलिराखेको छ, यो पढाइलाई पनि हामीले मध्यनजर गर्दै हामीले चैतमा गरेको यो।
अब भनेपछि वैशाखमा गर्दा पनि नयाँ शैक्षिक सत्र सुरु हुनुभयो, शैक्षिक सत्रलाई डिस्टर्ब गर्नु भएन
हजुर भएन एकदमै।
भनेपछि चैतको अन्तिममा। अथवा अब एसई त अहिले पनि चल्दैछ फेरि।
चैतको अन्तिममा अब एससी, त्यही भएर त हामीले एससी अब भ्याइन्छ नि त, एससी भएको उसबाटै हामीले अब भोलि 27 गतेबाटै हामीले सुरु गर्दैछौँ नि त।
ठिकै छ। अब आलु महोत्सव यसपाला किन पनि मान्छे आउने उसो भएदेखि?
अहिले किन आउने भन्दा एक्चुअली पोहोर परारको भन्दा अहिले म किन आउने भन्छु भने अहिले हामीले पहिलो कुरा हामीले त्यहाँ अगाडिको गेटमा चाहिँ हामीले लन्डन ब्रिजको डिजाइन गर्न लागेका छौँ। एउटा त हेर्न आउनुहोस्, सबैभन्दा आलु महोत्सव हेर्न आउनु भनेको किसानलाई प्रोत्साहन। एउटा किसानले दुःख गरेर कति परिवार पालिएको हुन्छ, सबैभन्दा त बुझ्नुपर्छ हामीले। अब म सबै यही हजुरहरूको टिभीको माध्यमबाट म सम्पूर्णलाई एकदमै हात जोडेर आत्माबाटै भन्न चाहन्छु कि आउनुहोस्, हाम्रो आलु महोत्सवको शोभा बढाइदिनुहोस्, किसानहरूलाई प्रोत्साहन दिनुहोस्, अझै उनीहरूलाई गरम गरम होस् कृषि खेतीहरू। मेन टार्गेट त्यो नै हो हाम्रो।
ठिकै छ, हुन्छ। यहाँले आएर यतिकै धेरै कुराकानीहरू राखिदिनु भयो, यो समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि thank you so much, धन्यवाद।
त दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ 14औं संस्करणको आलु महोत्सव हेम्जामा हुँदैछ। यो हेम्जामा विष्णुबहादुरका खेल मैदान जो तपाईँ अब 13औं संस्करणसम्म जाने हेर्ने गर्नुभयो, अहिले 14औं संस्करणमा हामी हेर्नको लागि तयारी गर्दैछौँ र भोलि चैत्र 27 गते, चैत्र 27 गतेको दिनमा तपाईँ विष्णुबहादुरको खेल मैदानमा वैशाख 5 गतेसम्म 2082-83 को यो जुन आलु महोत्सव हुँदैछ, यो महोत्सव हेर्नुहोस्। महोत्सव हेरिसकेपछि तपाईँले गुनासो पनि गर्न पाउनुहुन्छ, सल्लाह सुझाव दिन पनि पाउनुहुन्छ, सबै कुराहरू पाउनुहुन्छ। आगामी दिनमा त्यसलाई सुधारेर फेरि कसरी अगाडि बढ्ने भन्ने विषयमा हेम्जा निवासी मानिसहरू सचेत पक्कै पनि छन्। यही कुरो यहाँहरूको बिचमा व्यक्त गर्दै आज हामीले कुराकानी गऱ्यौँ 14औं संस्करणका आलु महोत्सव अर्थ सङ्कलन समितिका संयोजक राजेन्द्र तिमिल्सिनाज्यूसँग कुराकानी आजलाई यति नै। अनि तपाईँले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको यो श्रृङ्खला कार्यक्रम थ्री एन्जेल्स बक्सबाट क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार।